नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ समाचार विस्तारमा। निर्वाचन आयोगले बुधबार र बिहिबार मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। नयाँ मतदाताहरूलाई मत कसरी हाल्ने भन्ने बारेमा जानकारी नभएकोले सिकाउन मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न लागेको हो। आयोगको सम्बन्धित मतदान अधिकृतसँग खटिने टोलीले मतदाता परिचय पत्र वितरण गर्ने नमुना मतपत्रमा मत हाल्न सिकाउनेछ। स्थानीय तहको निर्वाचनका लागि मंगलबार राति 12 बजेदेखि नै मौन अवधि सुरु भइसकेको छ। यो अवधिमा उम्मेद्वार, नेता, कार्यकर्ताहरूले कुनै पनि प्रचार प्रसार विभिन्न माध्यमबाट भोट माग्न पाउने छैनन्। यसको अनुगमनको लागि आयोगले अनुगमन टोली खटाइसकेको छ। अनुगमन टोलीले निर्वाचन आचार संहिता विपरीत काम गरेको पाइएमा तत्काल कारबाही गर्न सक्ने अधिकार प्रदान गरेर अनुगमन टोली खटाएको हो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले नागरिकता प्राप्त गरेका र वडा विभाजन भएका सबै क्षेत्रमा निर्वाचन गर्ने व्यवस्था गरेको बताएका छन्। आयोगले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आयुक्त थपलियाले नागरिकता प्राप्त गरेर वडा विभाजनभित्र परेका 6743 वडाभित्रका मतदाता नामावली नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा निर्वाचनको व्यवस्था गरिएको बताएका हुन्। मंगलबार राति 12 बजे पछि मौन अवधि सुरु हुन भएकोले मौन अवधिमा कसैले पनि निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि किसिमको क्रियाकलाप गर्न आयुक्त थपलियाले आग्रह गरे। उनले भौतिक रूपमा मात्रै नभएर सामाजिक सञ्जाल मार्फतबाट पनि समेत माग्न र प्रचार गर्न नपाउने बताए। मौन अवधिमा उम्मेद्वारहरूले प्रचार प्रसारको समीक्षा र मतदाताले मतदान शिक्षा र परिचय पत्र लिन मात्रै पाउने बताए। आयुक्त थपलियाले आयोगले मौन अवधिको पालना भए नभएको अध्ययन गर्न अनुगमन टोली बनाएको बताउनुभयो। उहाँले निर्वाचन प्रचार प्रसारमा आचार संहिता विपरीतका काम शिक्षित र ठूला नेताहरूबाटै बढी जानकारी दिए। अलि पछाडिको क्षेत्रमा निर्वाचन आचार संहिताभन्दा बाहिर गएर कमै मात्रा काम भएको दाबी प्रमुख आयुक्त थपलियाको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले मौन अवधिमा निर्वाचन आयोगका अधिकृत वा अनुगमन समितिलाई 48 घण्टा जागरुक बस्न निर्देशन दिनुभएको छ। स्थानीय तह निर्वाचनका लागि आजदेखि 6 दिनसम्म विद्यालयहरू बन्द हुने भएका छन्। सरकारले मतदानको दिन 30 गते मात्रै बिदा दिने निर्णय गरेको थियो, तर धेरै जसो सामुदायिक विद्यालयहरूमा मतदान केन्द्र राखिएको, कतिपय शिक्षकहरू निर्वाचनमा खटिएको र कतिपय मतदान गर्न जिल्ला जानुपर्ने भएको भन्दै आजबाट विद्यालयहरू बन्द गरिएको हो। यसअघि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई मतदान केन्द्र कायम भएका विद्यालयमा 28 देखि 30 गतेसम्म 3 दिन बिदा दिन निर्देशन दिएको थियो। वैशाख 31 गते शनिबार परेको र सरकारले जेठ 1 गतेदेखि आइतबारको दिन पनि सार्वजनिक बिदा दिने निर्णय गरेको आइतबार पनि बिदा हुनेछ। जेठ 2 गते बुद्ध जयन्ती परेकोले सो दिन पनि सार्वजनिक बिदा हुनेछ। त्यसकारण आजबाट 6 दिनसम्म विद्यालयहरू बन्द हुनेछन्। नेकपा माओवादी केन्द्रले सिरहामा बागी उम्मेद्वार सहित 15 जनालाई कारबाही गरी पार्टीबाट निष्कासन गरेको छ। पार्टी निर्णय विरुद्ध सिरहाको कर्जन्हा नगरपालिका मेयर पदमा बागी उम्मेदवारी दिएका युगेश्वर राउत सहित 15 जनालाई माओवादी केन्द्रले पार्टीबाट निष्कासित गरेको हो। कर्जन्हा नगरपालिकामा माओवादी केन्द्रले निवर्तमान मेयर गंगा पासवानलाई फेरि मेयरको उम्मेद्वार बनाएपछि माओवादीका युगेश्वर प्रसाद राउतले बागी उम्मेदवारी दिएका थिए। बागी उम्मेद्वार राउतलाई सहयोग गरेको भन्दै माओवादीले जिल्ला समन्वय समितिका सभापति रामचन्द्र ठाकुर, मेयरका बागी उम्मेद्वार राउत, कार्यकर्ताहरू राम अवतार राई, शक्ति लामा, दिलीप नायक, रामनरेश राउत, जयराम शाह, रामभरिस यादव, ओमप्रकाश महतो, केदार कोइराला, शुभनारायण महतो, चन्द्रदीप महतो, ललिता लामा, भरत महतो र श्याम लामालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको माओवादी मध्य प्रदेश इन्चार्ज गणेश शाहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि माओवादीले सिराहाको गोलबजार नगरपालिकामा मेयरका बागी उम्मेद्वार दबार रामचन्द्र महतो, उपमेयरकी उम्मेद्वार बासना मोक्तान, वडा नम्बर 6 का अध्यक्ष उम्मेद्वार कमल स्याङ्बो, प्रदेश सदस्य प्रवेश लामा सहित 6 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी माओवादीले कारबाही गरेको थियो।
जानकी समाचारमा अब व्यावसायिक विश्राम।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विभिन्न किसिम के लत्ता कपडा भेटेवाला एक मात्र दुकान, स्वर्गीय गौरी बाबू के सबसे पुराना विश्वसनीय दुकान, आपकी दुकान।
एहिठाम सूरत, कलकत्ता, दिल्ली, जयपुर, बनारस लगायत हिन्दुस्तान के विभिन्न ठाम के कपड़ा सब भेटैत अछि। जेना साड़ी में बनारसी साड़ी, कांजीवरम सिल्क, प्योर सिल्क, लक्ष्मीपति, विशाल आ सूरत के फैंसी साड़ी एवं सूती साड़ी सब मिलैत अछि।
तहिना रेडीमेड पोशाक में शेरवानी, लहंगा, कोट पैंट, शर्ट, जीन्स आ बच्चा सबके सब प्रकार के कपड़ा सब मिलैत अछि। आपकी दुकान, सुरसंड, सीतामढ़ी, बिहार। फोन नंबर 9631152222 प्रकाश जी, 9905067490 दीपक जी। मध्य प्रदेशको राजधानी जनकपुर धाममा राजधानी स्तरीय आधुनिक तथा विभिन्न सुविधा भएको एक मात्र पार्टी प्यालेस, रघुपति प्यालेस।
यहाँ शुद्ध वातावरणमा खाना, नास्ता, भोज भतेरको प्रबन्ध गरिन्छ। साथै शादी, विवाह, इङ्गेजमेन्ट र विभिन्न किसिमका कार्यक्रमहरूको लागि हलको सुविधा समेत रहेको र 80 जनासम्मको अत्याधुनिक सुत्ने कोठाको व्यवस्था रहेको।
त्यस्तै यो प्यालेसमा स्विमिङ पुल र गाडी पार्किङको व्यवस्था समेत रहेको छ। रघुपति प्यालेस।
रघुपति प्यालेस ठेगाना मोनास्टिक स्कुलको पछाडि, मिल्सेरिया, जनकपुर धाम। प्रोप्राइटर सन्तोष शाह, सम्पर्क नम्बर 9844025877।
सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। झाडा पखालाबाट दाङको तुलसीपुरमा एक बालकको मृत्यु भएको छ। त्यस्तै 4 जना बिरामी परेका छन्। मृत्यु हुनेमा उपमहानगरपालिका 11 उरहरी निवासी तिलक पुनका 2.5 वर्षका छोरा अनमोल पुन रहेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका इमर्जेन्सी इन्चार्ज धनबहादुर केसीले जानकारी दिए। अनमोललाई उपचारका लागि मंगलबार अस्पतालमा ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। त्यस्तै 50 वर्षीय बुद्धिराम पुन, 40 वर्षीय गौरी पुन, 58 वर्षीय कुलसिंह पुन र मीना पुन बिरामी हुनुभएको र उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इमर्जेन्सी इन्चार्ज केसीले जानकारी दिए। उनका अनुसार 4 बिरामी मध्ये बुद्धिरामको अवस्था गम्भीर रहेको छ। बिरामीमा झाडा पखेला लाग्ने, बान्ता हुने लक्षण देखा परेको अस्पतालले बताएको छ। बिरामी सबै एका घरका भएको इन्चार्ज केसीले बताउनुभयो। बिरामी उपचारका लागि ढिला गरी हिजो बेलुका मात्र अस्पतालमा आएको बताइएको छ। राम्रीयाम सुरु भए यता अस्पतालमा झाडा पखालाका बिरामी उपचारका लागि आउने क्रम बढेको बताइएको छ। काठमाडौँको कलङ्की चौकमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। आज बिहान थानकोटबाट स्याम्भूतर्फ आइरहेको बा 5 ख 7345 नम्बरको टिप्परले सोही दिशामा रहेको बा 80 प 6373 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक धादिङको धुनी बेसी नगरपालिका 2 घर भएका 45 वर्षीय दिवाकर अधिकारी रहेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका अधिकारीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। टिप्पर चालकलाई कालीमाटी प्रहरीले नियन्त्रणमा लिइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आर्थिक सङ्कटले इन्धन, खानेकुरा, औषधि लगायत आधारभूत वस्तुको चरम अभाव छ, जसका कारण विगत एक महिनाभन्दा अघिदेखि श्रीलङ्काली नागरिक राजापाक्से परिवार विरुद्धको लम्बोका सडकमा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीले भयानक आर्थिक सङ्कटका लागि जिम्मेवार रहेको भन्दै राष्ट्रपति गोटाबाया राजापाक्सेले राजीनामा दिनुपर्ने माग गरेका छन्। तर सोमबार उनका भाइ प्रधानमन्त्री महिन्दा राजापाक्साले पदबाट राजीनामा दिए पनि प्रदर्शन शान्त हुन सकेको छैन। प्रहरीका अनुसार अहिलेसम्म प्रदर्शनका कारण 8 जनाको मृत्यु भएको छ भने 200 जनाभन्दा बढी घाइते भएका छन्। सुरक्षाकर्मीलाई प्रदर्शनकारीमाथि गोली हान्ने आदेश दिएको छ।
त्यहाँका रक्षा मन्त्रालयले सूचना जारी गर्दै सार्वजनिक सम्पत्तिमा नोक्सान पुर्याउने वा कसैको ज्यानको लागि खतरा बन्ने व्यक्तिलाई देख्ने बित्तिकै गोली हान्ने आदेश दिएको जनाएको हो। अहिलेसम्मकै सबैभन्दा खराब आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा विरोध प्रदर्शन हिंसक बन्दै गएको छ। प्रदर्शनकारीले सत्तारूढ दलका नेताहरूको घरलाई निशाना बनाउँदै आगजनी गरिरहेका छन्। राष्ट्रपतिको आधिकारिक आवास क्षेत्र वरपरका घरमा पनि आगजनी गरिएपछि ठूला सङ्ख्यामा प्रहरी र सेनाको आपतकालीन शक्ति तैनाथ गरिएको छ। हस् त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।